जय शम्भु। आजको भिडियोमा हामी जन्म कुण्डली र सेयर बजारको विषयमा के के कुराहरू जोड्न सकिन्छ अथवा सेयर बजारको विषयमा जन्म कुण्डलीबाट कसरी हेर्ने र के के हेर्न सकिन्छ भन्ने कुराको बारेमा छलफल गर्दैछौँ। म चाहिँ सेयर बजारमा पनि धेरै वर्षदेखि एक्टिभ भएको र यो कुण्डली पनि धेरै वर्षदेखि हेर्दै आएको हुनाले यो सम्बन्धी केही रिसर्चहरू गरेको छु र मैले अन्तर्राष्ट्रिय विज्ञहरू जो चाहिँ ठुल्ठुलो एस्ट्रो रिडरहरू हुनुहुन्छ उहाँहरूको पनि नलेज, उहाँहरूको पनि किताब हेरेर त्यो आधारमा चाहिँ म केही निष्कर्षमा पुगेको छु। सेयर बजार र जन्म कुण्डलीलाई कसरी जोडेर हेर्न सकिन्छ भन्ने विषयमा हामी त्यो विषयमा विस्तृतमा छलफल गर्नेछौँ। अब यो भिडियो चाहिँ सबै एउटै पार्टमा अटाउँदैन होइन, किनभने मेरो आफ्नै यो धेरै वर्षदेखिको रिसर्च हो, यसलाई चाहिँ धेरै पार्ट पार्टमा हुँदै जान्छ। त्यो भएर तपाईँहरूले धेरैवटा पार्ट हेर्नुपर्ने हुन्छ यसको डिटेल बुझ्न, तर बेसिक कुरा त आजको पहिलो भिडियोबाटै बुझिहाल्नुहुन्छ। पहिला सेयर बजारमा कोही पनि मान्छे सफल हुनको लागि पाँचौँ घर अथवा फिफ्थ हाउस भन्छन्, त्यो चाहिँ एकदम राम्रो हुनुपर्छ नै पर्छ। जस्तै तपाईँले यहाँ एउटा जन्म कुण्डली छ, उदाहरणको लागि हेर्नुभयो भने यो पहिलो घर हो, यो दोस्रो, यो तेस्रो, यो चौथो, यो पाँचौँ घर हो। अब तपाईँको यहाँ लेखेको नम्बर चाहिँ यो राशि हो, घर चाहिँ यसरी हुन्छ। अब 5 भन्दा यतापट्टि 6 7 8 9 10 11 12 हुँदै यो 12वटा घर हुने हो। पाँचौँ घर भनेको यो हो, तपाईँले यो बुझ्नु पर्यो। सबभन्दा पहिला कोही पनि मान्छे सेयर बजारमा सक्सेस हुनु छ भने उसको फिफ्थ हाउस राम्रो हुनुपर्छ। फिफ्थ हाउस राम्रो हुने भनेको के हो भने फिफ्थ हाउसको जुन स्वामी छ, जस्तै यहाँनिर हेर्नुभयो भने तपाईँको पाँचौँ घरमा 1 लेखेको छ। अब यो 1 भनेको मेष राशि हो, यसको स्वामी मङ्गल हो। अब मङ्गल चाहिँ राम्रो ठाउँमा बस्नु पर्यो, एउटा त्यो भयो। अर्को मङ्गलको दृष्टि चाहिँ यो घरमा पऱ्यो भने पनि यो घर राम्रो भयो हैन। मङ्गल राम्रो ठाउँमा भनेको कस्तो? मङ्गल राम्रो ठाउँमा भनेको आफ्नो उच्चको राशिमा अथवा स्वगृह भएर यहीँ बस्यो भने झन् राम्रो हैन, उच्चको राशिमा त्योभन्दा राम्रो, मूल त्रिकोणमा बस्यो भने राम्रो, अथवा केन्द्र र त्रिकोणको घरमा आफ्नो मित्र ग्रहको राशिमा गएर बस्यो भने त्यो पनि राम्रो हो, अथवा धन भाव र आय भावमा गएर बस्यो भने राम्रो हो। धन भाव भनेको चाहिँ दोस्रो भाव र आय भाव भनेको 11औँ भाव, अथवा लग्नेश भएर लग्नमा गएर बस्यो भने पनि राम्रो हो। पहिला त हामीले यदि सेयर बजारमा लगानी गर्नु छ, जसको फिफ्थ हाउस राम्रो छैन त्यसले त लगानी नगर्दा नै हुन्छ। मैले धेरैजनाको हेरेको छु, कोही कोहीले चाहिँ यहाँ कहाँ कुण्डलीले हुन्छ, कुण्डली जे नराम्रो भए पनि मैले सेयर बजारबाट पैसा कमाउँछु भनेर भन्नुहुन्छ भने रियलिस्टिकमा त्यस्तो हुँदैन। मैले सयौँ कुण्डली हजारौँ कुण्डली हेरिसकेँ होला, जसको फिफ्थ हाउस नराम्रो छ त्यसले त घाटा खाएको छ खाएको छ। त्यो भएर फिफ्थ हाउस त राम्रो हुनैपर्छ। फिफ्थ हाउसमा के के हेरिन्छ भन्दा अघिल्लो जन्मको आफ्नो सञ्चित कर्महरू त्यहीँबाट हेरिने हो हैन। फिफ्थ हाउसबाट त्यस मान्छेको शिक्षा ज्ञान नलेजको कुराहरू हेरिन्छ। अनि त्यसपछि फिफ्थ हाउसबाट चाहिँ आकस्मिक लाभ चाहिँ एट्थ हाउसबाट पनि हेरिन्छ, तर फिफ्थ हाउसबाट पनि हेरिन्छ। अनि यो जस्तो तपाईँलाई सेयर बजारसँग यस्तो सट्टा जुवा होइन, यो इन्ट्राडे ट्रेडिङहरू, यसको लागि पनि फिफ्थ हाउस एकदमै महत्त्वपूर्ण हो। र फिफ्थ हाउससँगै लग्न पनि राम्रो हुनुपर्छ, किनभने त्यो फिफ्थ हाउसको जुन पूर्वार्ध कर्म छ होइन, जुन लाभ छ त्यो लिने भनेको लग्नेशले हो होइन, आफूले हो। त्यो भएर लग्न फिफ्थ हाउससँगै लग्न राम्रो छ भने त्यो मान्छेले सेयर बजारमा केही न केही राम्रो गर्छ। सेयर बजारमा अझै राम्रो हुनको लागि चाहिँ चन्द्रमा पनि राम्रो हुनुपर्छ। चन्द्रमा के को कारक हो? न चन्द्रमा मनको कारक हो होइन, चन्द्रमा केही न केही हदसम्म मान्छेको स्टेबिलिटीको कारक हो। यदि चन्द्रमा नराम्रो छ भने आम्दानी कहिले हुने कहिले नहुने हुनसक्छ होइन, स्थिर रूपमा नभइदिन सक्छ, कुनै टाइम धेरै नाफा हुने कुनै टाइम धेरै घाटा हुने। र चन्द्रमा पनि स्थिर हुनुपर्छ। र चन्द्रमासँगै लग्नेश भनेको अब यहाँनिर हेर्नु त लग्न भनेको पहिलो घर हो, पहिलोमा 9 लेखेको छ। अब यसको स्वामी लग्नेश राम्रो हुनको लागि बृहस्पति राम्रो हुनु पर्यो। अब बृहस्पति राम्रो हुनको लागि अघि भने जस्तै बृहस्पति चाहिँ स्वगृह छ होइन, मूल त्रिकोणमा छ, उच्चमा छ, केन्द्र त्रिकोणको घरमा आफ्नो मित्र ग्रहको राशिमा गएर बसेको छ भने राम्रो हुने भयो। पहिलो कुरो त हामीले के भने पाँचौँ हाउस राम्रो हुनु पर्यो, लग्न राम्रो हुनु पर्यो, चन्द्रमा राम्रो हुनु पर्यो। पाँचौँ हाउस त मेन हुनै पर्यो। पाँचौँ हाउस राम्रो छैन भने त त्यो मान्छेले सेयर बजारमा लगानी नगर्दा नै हुन्छ। मैले धेरै कुण्डली हेरिसकेँ, घाटा खाएको मान्छेको पनि धेरैको हेरेको छु, नाफा कमाएको मान्छेको पनि हेरेको छु। र जसको पाँचौँ हाउस राम्रो छैन त्यसले त नाफा गरेकै छैन। पाँचौँ घर सँगसँगै अरू घरहरू पनि महत्त्वपूर्ण हुन्छ। जस्तै कोही मान्छेको लग्नको कुरा गरिहाल्यौँ, पाँचौँ घरको कुरा गरिहाल्यौँ। अब आकस्मिक लाभको घर, आकस्मिक होइन गुप्त, अब त्यस्तो अचानक हुने लाभको घर भनेको आठौँ घर हो। जस्तै त्यसमा चाहिँ गुप्त ज्ञानहरू पनि पर्छ होइन, आकस्मिक हुने दुर्घटना, अकस्मात लाग्ने रोग, त्यो सबै पर्छ।
तर आकस्मिक धनको बात पनि त्यहाँ हुन्छ, आकस्मिक धनको कुरा पनि हुन्छ आठौँ घरमा। पाँचौँ घर राम्रो भएर आठौँ घर पनि अझै राम्रो छ भने त्यो पनि राम्रो हुन्छ। सर्ट टर्म ट्रेडिङको लागि आठौँ घर पनि एकदमै महत्त्वपूर्ण हो। अनि त्यसपछि नौौँ घर जुन चाहिँ भाग्यको घर हो, सेयर बजार भाग्यको पनि केही न केही खेला हो, नौौँ घर भाग्यको घर हो भनेपछि नौौँ घर पनि महत्त्वपूर्ण हुन्छ। नौौँ घर पनि राम्रो भयो भने राम्रो, किनभने भाग्य राम्रो छ भने यतापट्टि सर्ट टर्म गेन पनि छ होइन, पूर्वार्ध कर्म पनि छ, भाग्य पनि राम्रो छ भने। अर्को दसौँ घरले पनि महत्त्वपूर्ण प्रभाव पार्छ। दसौँ घर भनेको कर्मको घर। अब जो मान्छेको पाँचौँ घर पनि राम्रो छ अनि सेयर बजारमै लगानी गर्छ र कर्मको घर पनि राम्रो छ, त्यसले चाहिँ सेयर बजारमै फुल टाइम क्यारियर बनाउने हुन्छ। दसौँ घर भनेको हामीले यहाँदेखि एकदेखि गन्दै आउँदा यसरी गन्दै आउँदा यो दसौँ घर पर्छ, यो नौौँ घर पर्छ, यो आठौँ घर पर्छ, यो पाँचौँ घर सबभन्दा महत्त्वपूर्ण भनिहालेँ। लग्न पनि, किनभने यो भोग्ने यो लग्नले यो लग्नेश पनि राम्रो हुनु पर्यो सेयर बजारमा कमाउनको लागि। अब यति धेरै घरभन्दा तपाईँहरूलाई कन्फ्युज हुनु पर्ला कुन कुन चाहिँ राम्रो हुनुपर्छ त, एउटा राम्रो भएर हुँदैन, एउटा मात्र राम्रो हुनुपर्छ नि, पाँचौँ राम्रो हुन्छ। खासमा पाँचौँ चाहिँ राम्रो हुनुपर्छ, पाँचौँ नै नराम्रो छ भने चाहिँ कमाउने सम्भावना, सेयर बजारमा सफल हुने सम्भावना कमै हुन्छ। र दसौँ पछि एघारौँ घर पनि राम्रो हुनु पर्यो, आम्दानीको घर। किनभने अब कोही पनि मान्छेले लगानी गरेको छ, ज्ञान पनि छ होइन भने आम्दानी पनि हुनु पर्यो। यदि आम्दानीमा चाहिँ केही छैन, आम्दानी चाहिँ हुनै छैन त्यो मान्छेको कर्मबाट भने अब भाग्य जतिसुकै राम्रो भए पनि होइन, पूर्वार्ध कर्म जतिसुकै राम्रो भए पनि आम्दानी छैन भने हुँदैन। त्यो भएर एघारौँ घर पनि महत्त्वपूर्ण हुन्छ। अर्को भनेको बाह्रौँ घर पनि महत्त्वपूर्ण छ। धेरै जस्तो त सबै घर महत्त्वपूर्ण देखियो, तर एउटै मान्छेको सबै राम्रो हुनुपर्छ भन्ने होइन, दुई तिनवटा घर राम्रो भयो भने हुन्छ, पाँचौँ चाहिँ हुनै पर्यो मैले भने अनुसार। बाह्रौँ घर चाहिँ लङ टर्मको लागि हुन्छ। खास गरी बाह्रौँ घर भनेको के को घर हो? खर्चको। खर्च भनेको मान्छेले कहाँ जुवा तासमा खर्च गर्छ कि होइन, अथवा धर्मकर्ममा खर्च गर्छ कि। खर्च भनेको अर्को इन्भेस्टमेन्टको घर पनि हो। इन्भेस्टमेन्ट चाहिँ कहाँ गर्छ, राम्रो ठाउँमा गर्छ कि नराम्रो ठाउँमा? जस्तै जुवा तासमा भनेको नराम्रो ठाउँमा खर्च हुने भयो होइन, रक्सी जुवामा। अनि अर्को धर्म कर्ममा दानमा खर्च गर्छ भने राम्रो ठाउँमा हुने भयो। त्यस्तै इन्भेस्टमेन्ट पनि कहाँ गर्छ त, राम्रो ठाउँमा कि नराम्रो ठाउँमा? त्यो चाहिँ बाह्रौँ घरबाट हेरिन्छ। खास गरी इन्भेस्टमेन्टको कुरा र जग्गा किन्दा पनि त्यसले कस्तो ठाउँ जग्गा किन्छ। कोही मान्छेले जग्गामा पनि कमाइरहेका हुन्छन्, कोही मान्छेले जग्गा किनेरै फसिरहेको छन्। भनेपछि बाह्रौँ घरमा जसको बाह्रौँ घर राम्रो छ त्यसले पैसा हालेको ठाउँ चाहिँ राम्रो नै हुन्छ। अब मैले त यस्तो पनि देखेको छु, जो मान्छेले बाह्रौँ घर राम्रो छ र उसले प्रमोटर सेयर हालेको छ भने त्यसको आइपिओ पनि एप्रुभ भइरहेको छ। अब मैले देखेको छु त्यस्तो मान्छेहरू, उहाँहरूले चाहिँ प्रमोटर सेयर 5-6 वटा हाल्नु भएको थियो, त्यो मध्ये दुई तिनवटा आइसक्यो, दुई तिनवटा पाइपलाइनमै छ। बाह्रौँ घर राम्रो हुने मान्छेको इन्भेस्टमेन्ट त्यस्तो हुन्छ। जग्गा किन्दा पनि बाह्रौँ घर राम्रो छ अनि त्यो मान्छेले जग्गा किन्यो भने त्यो जग्गाको चाहिँ मूल्य बढेर जाने। बाह्रौँ घर नराम्रो भएको मान्छे चाहिँ नराम्रो ठाउँको जग्गा परेछ, कोहीको त बाढीले बगाएको पनि छ। त्यो भएर इन्भेस्टमेन्टको लागि बाह्रौँ घर पनि महत्त्वपूर्ण हो। पहिलो त सबभन्दा महत्त्वपूर्ण पाँचौँ घर भयो, त्यसपछि लग्नेश पनि हेर्नु पर्यो, लग्नेशसँगै हामीले चन्द्रमा पनि हेर्नुपर्ने हुन्छ। हामीले अर्को कुरा गऱ्यौँ आठौँ घर सर्ट टर्म ट्रेडिङको लागि, इन्भेस्टमेन्टको लागि बाह्रौँ घर। भाग्य राम्रो भयो भने सेयर बजारमा राम्रो हुने सम्भावना अझै बढेर जाने भयो। त्यो भएर हामीले नौ घर हेऱ्यौँ। फुल टाइम लगानीकर्ता भन्छ नि, त्यसको लागि दसौँ घर पनि राम्रो हुनु पर्यो। अर्को आम्दानी राम्रो छैन भने त सेयर बजारमा लगानी गरेर मात्र के गर्ने होइन, जति आम्दानी नै हुने छैन भाग्यमा भने त हुँदैन। हाम्रो एघारौँ घर पनि राम्रो हुनु पर्यो। अनि त्यो आम्दानी टिक्नको लागि चाहिँ धन सञ्चयको घर, यो दोस्रो घर पनि हुनु पर्यो। त्यो चाहिँ धनको घर हो नि, त्यो सञ्चित धनको घर हो होइन, ब्याङ्क ब्यालेन्स अथवा सञ्चित धन, सुनहरू, त्यसको घर हो। अनि अब आम्दानी भइरहेछ तर खर्च भएर सिद्धिन सक्छ नि त, फेरि खर्च भाग नराम्रो छ। अब आम्दानी पनि राम्रो छ अनि त्यसपछि खर्च भाग पनि राम्रो छ भने त्यो मान्छेको दोस्रो भाव त राम्रो हुन्छ। तपाईँले कोही मान्छेको कुण्डली हेर्नुहोला, तपाईँहरूले अलिअलि हेर्नुहुन्छ नि, त्यो मान्छेको चाहिँ आम्दानीको घर राम्रो छ र खर्च घर दुइटै घरमा चाहिँ ग्रहहरू राम्रो ठाउँमा अवस्थित छ होइन, स्वगृह उच्चको अथवा दृष्टवाला ग्रह छ भने त्यो मान्छेको धन सञ्चित घर त राम्रो हुन्छ। हुन त पार्टनरसिपको बिजनेसको लागि सातौँ घर पनि महत्त्वपूर्ण हुन्छ। पार्टनरसिपको बिजनेस भनेको सेयर बजार पनि हो। अब यसरी सबै हेर्न त सबैले सक्नुहुन्न, त्यसको लागि चाहिँ अब तपाईँहरूले केही न केही मेरो हेल्प पनि लिन सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो नम्बर छ, प्रोफाइलमा मेरो नम्बर छ। सबै ग्रहहरू सेयर बजारको लागि विभिन्न सेक्टर विभिन्न कम्पनीको लागि महत्त्वपूर्ण हुन्छ। शुक्र राम्रो हुने मान्छेले चाहिँ कमाएको पैसा अलिकति बचत पनि गर्छ, त्यसले उपभोग पनि गर्न पाउँछ। अनि अर्को भनेको शुक्रसँगै यदि सर्ट टर्म ट्रेडिङ गर्ने हो भने राहु त सबभन्दा महत्त्वपूर्ण हो। यदि राहु नराम्रो छ र सर्ट टर्म ट्रेड गर्यो भने पैसा त गयो गयो। कोही मान्छेको चाहिँ राहु खराब छ अनि त्यो मान्छेले सर्ट टर्म ट्रेड गर्छ भने त्यसको पैसा गयो गयो। यदि तपाईँलाई सर्ट टर्म ट्रेड गर्नु छ भने राहु राम्रो हुनु पर्यो, चन्द्रमा पनि राम्रो भयो भने त त्यसले सर्ट टर्ममा कमाउँछ। त्यस्तो मान्छेले त कोही कोहीले जुवा खेर पनि कमाउने चान्स हुन्छ। राहु र चन्द्रमा दुइटै राम्रो हुने, पाँचौँ घर राम्रो हुने, आठौँ घर राम्रो हुने मान्छेले। अब राहु र चन्द्रमा चाहिँ सर्ट टर्म ट्रेडको लागि महत्त्वपूर्ण हो। राहु चाहिँ राम्रो हुनु नै पर्यो, चन्द्रमा पनि राम्रो छ भने त्यसले सर्ट टर्ममा धेरै पैसा कमाउन सक्छ। अब अलिकति लङ टर्मको लागि हामीले जस्तै पाँचौँ घर भने जस्तै सर्ट टर्मको लागि हामीले आठौँ घर हेर्छौँ, लङ टर्मको लागि हामीले 11औँ र 12औँ घर हेर्नुपर्ने हुन्छ। ग्रहको आधारमा भन्नुपर्दा लङ टर्म राम्रो हुनको लागि कोही पनि मान्छेले लङ टर्म इन्भेस्टमेन्ट राम्रो, सेयर बजारमा लङ टर्म लगानीकर्ता बन्न चाहन्छ भने उसको लागि चाहिँ बुध राम्रो हुनु पर्यो। बुध भनेको चाहिँ तपाईँको एउटा व्यापार हो होइन, बुद्धि हो, यसको क्यालकुलेसन पावर हो होइन, यन्त्र उपकरण हो। यन्त्र उपकरण त केही राहुमा पनि आउँछ, तर बुध राम्रो हुने मान्छेले सेयर बजारमा क्लास गरेर, अरूलाई सल्लाह दिएर, म्युचुअल फन्ड चलाएर, इन्भेस्टमेन्ट कम्पनी चलाएर पनि गर्छन्। बुध राम्रो छ भने उसले दिएको सल्लाह, उसको सल्लाह, जसको बुध राम्रो छ, बुध र बृहस्पति राम्रो हुने मान्छेको सल्लाह लिएर ट्रेड गर्ने मान्छेले पनि पैसा कमाउँछ। त्यो भएर लङ टर्म इन्भेस्टमेन्टको लागि बुध, बृहस्पति र शुक्र पनि केही हदसम्म हेर्नुपर्छ। सर्ट टर्मको लागि मैले भने राहु र चन्द्रमा महत्त्वपूर्ण हुन्छ। अब हामीले यो ग्रहहरू चाहिँ कुन कुन ठाउँमा कसरी राम्रो नराम्रो हुन्छ भन्ने चाहिँ अर्को भागमा कुरा गर्छौँ। इन्भेस्टमेन्ट गर्दाखेरि नेप्सेमा विभिन्न सेक्टर छ, अब कुन ग्रहले कुन सेक्टरमा ज्यादा प्रभाव पार्छ त्यो आधारमा पनि कोही कोही लगानी गरेको देखिन्छ। स्टकहरू पनि त्यो आधारमा गर्न सकिन्छ। जस्तै तपाईँको युनिलिभरहरू जसले सौन्दर्य सामानहरू बनाउँछ होइन, त्यस्तो कम्पनीको लागि चाहिँ शुक्र हेरिन्छ। यदि शुक्र राम्रो भएको मान्छेले चाहिँ कपडा बनाउने, यस्तो सौन्दर्य सामान बनाउने उद्योगहरूमा लगानी गर्यो भने राम्रो हुन्छ। अब सेक्टर वाइज जानु पर्दाखेरि पहिला banking, development bank, micro finance, finance लगभग एउटै काम गर्ने हो र लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स, रिइन्सुरेन्सलाई पनि हामीले त्यहीमा राख्न सक्छौँ, फाइनेन्सियल संस्थामा राख्न सक्छौँ। फाइनेन्सियल संस्थाको लागि बुध सबभन्दा महत्त्वपूर्ण हो। बुध राम्रो हुने मान्छेले यदि त्यो सेक्टरमा लगानी गर्छ भने, जसको बुध उच्च छ, सोग्री छ, त्यो मान्छेले त्यो सेक्टरमा लगानी गर्छ। लगानी भनेको सर्ट टर्म होइन है, त्यो बुझ्नु होला। सर्ट टर्मको लागि मैले अघि चन्द्रमा र भनिसकेँ। यदि बुध राम्रो छ भने bank, development bank, micro finance, इन्सुरेन्सहरूमा त्यसमा लगानी गर्दा राम्रो हुन्छ। ज्यादातर केसमा हुन्छ नै। यदि कोही कोहीलाई कहाँ त्यस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले ट्राई गर्नु, तपाईँको बुध निचमा छ अनि ट्राई गर्नु, अनि मलाई नाफा गरेर देखाउनु। मैले धेरैजनाको हेरिसकेको छु, त्यत्तिकै भने होइन। त्यो भएर यो सेक्टरहरूमा गर्ने मान्छेको बुध राम्रो हुनै पर्यो। हाइड्रो पावर सेक्टरमा अलिकति तपाईँको के पर्छ भने जलीय चिज अब चन्द्रमासँग कनेक्ट हुन्छ होइन, चन्द्रमा जसको राम्रो हुन्छ उसले चाहिँ हाइड्रो पावरमा लगानी गरेर कमाउने सम्भावना हुन्छ, हाइड्रो पावरमा लगानी गर्दा राम्रो हुन्छ। त्यस्तै अर्को छ म्युचुअल फन्ड र इन्भेस्टमेन्ट कम्पनीहरू होइन। इन्भेस्टमेन्ट कम्पनी र म्युचुअल फन्ड यो चाहिँ डाइरेक्ट आफूले गर्ने होइन, तर त्यो कसलाई अनि सरकारी कम्पनी पनि त्यसमा राख्न सक्यो। म्युचुअल फन्ड, इन्भेस्टमेन्ट कम्पनी र सरकारी कम्पनीका चाहिँ सूर्य राम्रो हुनुपर्छ। जसको सूर्य उच्चको छ, स्वगृही छ अथवा त्रिकोण होइन लग्नमा गएर बसेको छ, त्यो मान्छेले चाहिँ म्युचुअल फन्ड, इन्भेस्टमेन्ट कम्पनी अनि त्यसपछि सरकारी कम्पनी, जस्तो सरकारी लगानी भएको जस्तै एनटिसीहरू हुनसक्यो, नेपाल ब्याङ्क हुनसक्यो, एग्रिकल्चर ब्याङ्क हुनसक्यो अथवा एसटिसी सरकारको लगानी कहाँ कहाँ छ, त्यो सेक्टरमा चाहिँ सूर्य राम्रो हुने मान्छेले लगानी गर्यो भने राम्रो हुन्छ। अब त्यसको लागि हामीले टाइम कुण्डलीहरू डिटेल त हेर्नै पर्छ। फेरि कुन दिन लगानी, लगानी भन्नाले जुन बेला नि माथि गएर टपमा गएको बेला लगानी गरेर मेरो सूर्य राम्रो छ भनेर टपमा गएर सरकारी कम्पनी किनेर हुँदैन होइन। त्यो टाइमिङहरू अरू जेनरल ज्ञानको त जरुरत पर्छ, तर बुध राम्रो हुने मान्छेको जेनरल ज्ञान राम्रो हुन्छ। तपाईँले बुझ्नुभयो भने जसको बुध राम्रो हुन्छ उसको बोली जेनरल ज्ञान राम्रो हुन्छ। र फेरि सूर्य चाहिँ मेरो उच्चको छ भनेर चाहिँ तपाईँले सरकारी कम्पनीमा टपमा गएर लगानी गर्दा घाटा हुने चान्स हुन्छ। तैपनि लङ टर्म इन्भेस्टमेन्टमा त्यस्तरी घाटा हुने सम्भावना कमै हुन्छ। जसको सूर्य राम्रो छ उसले चाहिँ म्युचुअल फन्डमा लगानी गर्न सक्यो, सरकारी कम्पनीमा लगानी गर्न सक्यो, इन्भेस्टमेन्ट कम्पनीहरू छ, इन्भेस्टमेन्ट सेक्टरको जुन निफ्राहरू टाइप कम्पनी छ त्यसमा पनि लगानी गर्न सक्यो। अब रह्यो होटेल टुरिज्महरू होइन, अनि सर्भिस दिने सेक्टरहरू। होटेल टुरिज्म र सर्भिस दिने सेक्टरहरूको तुलनामा चाहिँ चन्द्रमा हेर्नुपर्छ। चन्द्रमा चाहिँ जनतासँग कनेक्ट हुने सर्भिस सेक्टरको हो र जसले टुरिज्म र सर्भिस सेक्टरको बिजनेसमा लगानी गर्छ उसको चन्द्रमा राम्रो हुनुपर्छ। होटेल टुरिज्म र सर्भिस सेक्टरहरू हुन्छ, त्यसमा चन्द्रमा हुनसक्छ। अर्को टेक्नोलोजीसँग सम्बन्धित राहु र बुध राम्रो हुनु पर्यो। अनि अब नेपालमा त छैन, एफएनओहरू एकदम सर्ट टर्म ट्रेडिङहरू गर्ने हो भने राहु नै राम्रो हुनु पर्यो होइन, एफएनओहरू। अनि तपाईँको जसले चाहिँ सुनको किनबेच गर्नुहुन्छ नि, सुनको व्यापारमा चाहिँ बृहस्पति राम्रो हुनुपर्छ। सुनको व्यापार, शिक्षा जस्तो कुराहरू जो छन्, अब कन्सल्टेन्सीहरू हुनसक्यो, शिक्षा हुनसक्यो, कन्सल्टेन्सी त हामीले बुधबाट पनि हेर्न सक्यौँ। अनि म्यानुफ्याक्चर सेक्टर छ, जुन म्यानुफ्याक्चर यन्त्र उपकरणहरू ठुलो चिजहरू बनाउने सिमेन्ट कारखाना होला होइन, रड कारखाना होला, त्यसमा चाहिँ शनि राम्रो हुनुपर्छ। म्यानुफ्याक्चरमा लगानी गर्ने मान्छेको शनि राम्रो हुनुपर्छ। अब जग्गा जमिनमा लगानी गर्दै हुनुहुन्छ, भनी मङ्गल हेर्नुपर्ने हुन्छ। अब जग्गा जमिन रियल इस्टेटसँग सम्बन्धित कम्पनी त नेप्सेमा छैन, तर सिधै तपाईँले जग्गा जमिनमा लगानी गर्दाखेरि तपाईँको 12th house पनि राम्रो हुनु पर्यो, अनि तपाईँको राम्रो हुन्छ, अनि मङ्गल पनि राम्रो हुनु पर्यो। यदि मङ्गल नराम्रो हुने मान्छेले जग्गा जमिनमा लगानी गरेर कम सफल हुन्छ। अब तेलहरूको व्यापारहरूको लागि शनि भनिन्छ, फ्याक्ट्रीहरूको लागि शनि भनिन्छ, अथवा म्यानुफ्याक्चर कम्पनीहरू छ, सिमेन्ट कम्पनी पनि त्यसमा पर्यो होइन, अब म्यानुफ्याक्चर कम्पनी अरू पनि छ, अब त्यसको लागि चाहिँ शनि राम्रो हुनु पर्यो। अब मैले कुनै सेक्टरहरू छुट्याएँ भने तपाईँहरूले मलाई कमेन्ट गरेर बताउनु होला, अर्को भिडियोमा कन्टिन्यू गर्नेछु। र मेरो यो चाहिँ रिसर्च एकदमै धेरै छ, धेरै वर्षको छ, सेयर बजारको पनि र यो जन्म कुण्डलीको पनि। त्यो भएर यसमा चाहिँ म अड भिडियोहरू केही केही हप्तामा फेरि अर्को अर्को भिडियो ल्याउँछु। मैले एस्ट्रोलोजीको नलेज पनि रेगुलर दिनुपर्ने हुन्छ, त्यो भएर चाहिँ एउटा त्यो एउटा यो गर्दै भिडियोको सिरिजहरू ल्याउँछु। केही हप्तापछि फेरि स्टक मार्केट रिलेटेड भिडियोहरू आउनेछ र त्यसमा चाहिँ हामीले तपाईँहरूको कुण्डलीमा कुन लग्नको कुण्डली छ, कुन कुनमा ग्रहहरू के के बस्यो भने हुन्छ, राहु राम्रो त हुनुपर्छ भनियो, कहाँ कहाँ बस्यो भने राम्रो हुन्छ, कुन राशिमा कुन ठाउँमा बस्यो भने राहु राम्रो हो होइन, बुध कहाँ राम्रो हुने हो, अब अर्को बृहस्पति कहाँ राम्रो हुने हो होइन, अब 11 हाउस राम्रो हुन के हुनुपर्छ, कस्तो ठाउँमा ग्रहहरू बसेको हुनुपर्छ, त्यसमा चाहिँ हामीले लाइभ कुण्डलीको इक्जाम्पलहरू सहित अर्को भिडियोमा कुरा गर्नेछौँ। भिडियो उपयोगी लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरूमा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।